कार्यक्रमका आदरणीय सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, माननीय सांसदज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र अझ विशिष्ट यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, म हिजोसम्म काठमाडौँको एउटा कार्यक्रममा थिएँ 4 बजेसम्म। दुविधा थियो आउँ कि नआउँ, भ्याउँछु कि भ्याउँदिनँ। राति राति गरेर आइपुगेँ र यो भव्य कार्यक्रममा उपस्थित पनि हुन पाएँ, केही कुराहरू राख्ने अवसर पनि पाएको छु। र यसै अवसरलाई प्रयोग गरेर हुन त म निर्वाचनको लगत्तै पछि पनि आएको थिएँ धन्यवाद दिनका लागि। यहाँहरू सबै कति भेटिनुभयो कति भेटिनु भएन, भेटेका जतिलाई बाटोमा कार्यक्रममा धन्यवाद दिँदै गएको थिएँ। म लामो समयसम्म तपाईँहरूको विश्वास प्राप्त गरेर सांसद पनि भएँ, सकेको आफ्नो बुद्धि बर्कतले भ्याएको सेवा पनि गरेँ र पछिल्लो अवस्थामा मलाई सायद केही अझ थप गर्न आराम दिने विचार जिल्लावासीको भयो। त्यसैले म पराजित हुँदै गर्दा पनि म धन्यवाद दिन आएको थिएँ र आज फेरि यो अवसरलाई प्रयोग गरेर आज जति आउनुभएको छ यहाँहरू सबैलाई म मनदेखि यहाँहरूप्रति आभार प्रकट गर्दछु। लामो समयसम्म यहाँहरूले मलाई विश्वास गर्नुभयो, त्यसका लागि अहिले पनि कतिले मत हालेर चाहिँ सहयोग गर्नुभयो, कतिले मत हाल्न नभ्याए पनि मनले चाहिँ आशीर्वाद दिनुभयो। यो सबैका लागि यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र आज विशेष दिन पनि हो, अघि उद्घोषकजीले भनिसक्नु भएको छ, सम्भवतः यो लोकतन्त्र वा बहुदल आइसकेपछि यो मल्लाजले नेपाल सरकारको क्याबिनेट स्तरको मन्त्रीलाई यहाँ पाएको छ। निश्चित रूपमा त्यो स्तरको मन्त्रीजी आइसकेपछि यहाँहरू खुसी पनि हुनुहुन्छ, खुसी सँगसँगै केही अपेक्षा पनि जरुर छ। र मैले शिवकुमारजीसँग नि कुरो भएको थियो, उहाँले पनि आइदिनुपर्छ जसरी पनि भन्नुभयो, यहाँका साथीहरूसँग नि कुरा भयो र सबैले चाहिँ आउनुपर्छ। र मलाई पनि लाग्यो पराजित भए पनि म प्रतिको मायामा कहीँ कमी छैन, म जानुपर्छ भनेर हिजो राति आमु खैरेनीमा बास बसेर बिहान बिहान यहाँ आइपुगेँ, तपाईँहरूको बिचमा छु। र मल्लाजको विषयमा अघि पनि हाम्रो हिमालयजीले भन्नुभयो, मल्लाज कुनै जमानामा एउटा चर्चित गाउँ थियो, टाढा टाढासम्म चिनिन्थ्यो, मल्लाजको आफ्नै इतिहास थियो, आफ्नै पहिचान थियो। म यहाँहरूलाई पहिला पनि मैले भन्ने गर्थेँ, मल्लाजवासीहरू यो ठाउँलाई राष्ट्रिय रूपमा पहिचान दिनका लागि सबै कसिनु भएको छ। यसको पछिल्लो
मेरा जन्मथलो मल्लाज भए पनि कर्मथलो रूपमा काठमाडौँ बन्न पुग्यो। मल्लाज र मल्लाजवासीको शुभेच्छा र सद्भावनाले म कहिले पनि आफ्नो कर्तव्यबाट विमुख भइन। त्यसैका फलस्वरूप नै काठमाडौँमा मैले धौलागिरी पसिना उद्योग आजभन्दा 32 वर्ष अगाडि स्थापना गरी यहाँहरूको आशीर्वादले आज म यहाँसम्म आइपुग्न सकेको छु। मल्लाज मेरो मार्च बटनमा सदा सर्वदा रहे पनि घर व्यवहार, परिवार र उद्योगमा व्यस्तताका कारणले प्रत्यक्ष रूपमा मल्लाजमा उपस्थित हुन सकेको थिइनँ। यसै क्रममा विद्याज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक, विद्यालयका अध्यक्षज्यू।
राखिदिनु हुन प्रतिनिधि सभाका सदस्य माननीय पदम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सरलाई यो श्री मल्लाजको भगवती मन्दिरको यो संरचनाको समुद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू चाहन्छु। अब अहिले म अत्यन्तै समयको दबावमा छु। मन्त्रीज्यूलाई मैले 2 मिनट ढिलो गरिदिएँ भने मन्त्रीज्यूको जहाज छुट्ने स्थिति छ। त्यसो भएको हुनाले न जहाजलाई हामीले रोकेर एकछिन होल्ड गरेर राख्न सक्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले मैले तपाईँहरूको बिचमा धेरै मनका कुराहरू खोल्न मन थियो, आज त्यो सम्भव भएन। अर्को कुनै कार्यक्रममा यहाँहरूको बिचमा मैले तपाईँहरूको चित्त बुझ्ने गरी तपाईँहरूसँग सबै कुराहरू मैले पनि लिने गरी, सुन्ने गरी, बुझ्ने गरी त्यो समयलाई म व्यवस्थापन मिलाउने छु। यो यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। मभन्दा अगाडि आदरणीय अर्जुन दाईले केही कुराहरू जिज्ञासाहरू राख्नुभएको छ। दाईको जिज्ञासा मैले चित्त बुझ्दो गरी जवाफ दिने मसँग थोरै समय भए दाईलाई मैले चित्त बुझाएर ठिकै रहेछ भनेर घर जाने अवस्था बनाइदिन्थेँ। तर दुर्भाग्य के भयो भने समयको दबावमा परेँ, त्यसको जवाफ दिन पनि म अहिले असमर्थ भएको छु। तर म एउटा कुरा म भन्न अनुमति चाहन्छु। म आज जुन मन्दिरको प्राङ्गणमा, जुन पवित्र भूमिमा उभिएको छु, यो मन्दिर अहिले म सांसद भएपछि बन्न सुरु गरेको होइन। धेरै वर्ष अगाडिबाट काम सुरु गर्नुभएको थियो र यत्रो संरचना बनेको छ। 1 करोड 58 लाख तपाईँले खर्च गर्नुभएको छ। यहाँको जनताले 1 करोड 72 लाख रुपियाँ उठाउनु भएको छ। यसमा राज्यले एक पैसा हालेन भन्दा के त्यसको अफजस मैले लिने? मलाई सांसद बनाउनु भएको जम्मा 8 महिना पुगेको छ तपाईँहरूले।
त्यस कारणले मलाई सोध्ने प्रश्न तपाईँहरू सोध्नुहोस्, म हिम्मतका साथ जवाब दिन्छु। तपाईँहरूको अगाडि म पारदर्शी ढङ्गले तपाईँहरूको चित्त बुझ्ने गरी मेरा आफ्ना जवाबदेही कदमहरू अगाडि बढाउन सकिनँ भने त्यो तपाईँहरूले प्रश्न गर्ने ठाउँ तपाईँहरूसँग छ, म अनुरोध गर्न चाहन्छु। र भोलिको दिनमा यस्तो अवस्था रहँदैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु र विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। यो कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु र यहाँहरूलाई म भन्न चाहन्छु, यो बाटो धेरै खनियो, धेरै ठाउँमा बिजुली बत्तीहरू बले, यो साँचो कुरा हो, यसमा दुई मत छैन। तर जनताको यसमा जुन खालको जनताले नाम्लो काम्लो गरेर यो बाटो खनेको छ, ती जनताको नाम नआउनु भनेको हामी सबै राजनीतिक र समाजसेवीहरूको पनि शिर निहुरिने कुरा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, आज यही वारी बेनीदेखि मल्लासम्म बाटो खन्दा मिनबहादुर खत्री जस्ता मान्छेको बेनीको घर बेचेर आज सुकुम्बासी भएर हिँड्नु परेको छ। बाटो कस्ता मान्छेले खनेका थिए, यहाँका जनताको कति पसिना रगत त्यहाँ गएको छ, त्यसलाई आज अवमूल्यन गरेर म एउटा सांसद भएर आएर यो मैले गरिदिएको भने तपाईँहरूलाई भनेर गाडी चढ्दै आउँदा भनिदिएँ भने तपाईँमाथि अपमान हुन्छ। त्यो कुरालाई मैले राम्रोसँग एक्का राखेको छु भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, वारी बेनी मल्लाज फलामे डाँडा हुँदै यो सडक कसैले विभिन्न कारणले गर्दाखेरि तीन तहको सरकारको बिचको यो कामको जिम्मा कसले लिने भन्ने कुरामा केही व्यवस्थापकीय कारणले गर्दाखेरि यो काममा अहिले पर्याप्त बजेट छुटिन नसकेको हो। तर म ढुक्कका साथ भन्न चाहन्छु, कहीँबाट पनि योजना छुटेन भने पनि सांसदको क्षेत्र विकास कार्यक्रमको 4 करोडबाट भए पनि यो बाटो सम्पन्न गर्ने जिम्मा यो सांसदको हो। म तपाईँहरूको बिचमा यो प्रतिबद्धता जाहेर पनि म गर्न चाहन्छु। यी कुरा पनि म यहाँ राख्न चाहन्छु र भन्न चाहन्छु, आज हामी यहाँदेखि यो फलामे डाँडो जलजलाको क्षेत्र, तपाईँको लोपरेको यो चाहिँ जुन क्षेत्र छ, यो पर्यटकीय दृष्टिकोणले अत्यन्तै सुन्दर ठाउँ छ। यसको पर्यटन विकासका निम्ति हामीले राम्रो गरी योजनाका साथ अगाडि बढ्दैछौँ। त्यसको प्रतिफल तपाईँहरूले भोलि बिहान देख्नुहुन्छ। यो यहाँहरूको बिचमा राख्न चाहन्छु र म यहाँहरूलाई भन्न चाहन्छु, हामी सरकार बनाएको 8 महिना भएको छ। यो बिचमा तपाईँहरूले सोचे जस्तो प्रतिफल पाएनौँ भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। अहिले केरा रोप्ने, अहिले घारी काट्ने हुँदैन। अहिले केरा रोपेपछि त्यसको प्रतिफल पाउन केही समय केरा खान केही समय कुर्नुपर्छ। यो देशमा हामीले बोलेका छौँ रेल ल्याउँछौँ ल्याउँछौँ भनेर तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गरेका हौँ। यो देशमा उत्तरबाट पनि नेपाल काठमाडौँ रेल भित्रिन्छ, दक्षिणबाट पनि रेल भित्रिन्छ, पूर्व पश्चिम पनि रेल कुद्छ, ठुला ठुला विमानस्थलहरू पनि बन्छन्, ठुला ठुला हाइड्रो पावरहरू पनि बन्छन्, राजमार्ग फराकिलो र चिल्लो पनि हुन्छन्। हामी तपाईँहरूलाई 5 वर्षको अन्तिममा भन्छौँ, हाम्रो सरकारले के गर्यो भन्दा हामी तपाईँहरूलाई भन्ने छौँ, यति हजार किलोमिटर बाटो हामी कालोपत्रे गऱ्यौँ, यति हजार मेगावाट बत्ती उत्पादन हामीले गऱ्यौँ, यति ठाउँमा व्यावसायिक युवाहरूलाई व्यवसायमा हामीले जोड्ने काम गऱ्यौँ र देशलाई हिजो यो स्थितिबाट यो स्थितिमा उठायौँ भनेर तपाईँहरू तथ्यका आधारमा यो सरकार सफल हो भनेर घोषणा गर्ने ठाउँमा हामीले पुर्याउँछौँ। त्यो आत्मविश्वासका साथ हामी अगाडि बढेका छौँ। अहिले सानातिना कुराको हुइयापछि तपाईँहरू नलाग्नुहोस्। मिडियामा अनेकन ढङ्गले हामीमाथि घेराबन्दी भएका छन्। मिडियाले हामीमाथि अनेकन हिसाबले चाहिने अहिले सरकार असफल भयो भनेर जुन प्रकारले हौवा पिटिएको छ, यसमा सत्यता छैन। त्यसका पछि नलागिकन कौवाले कान लयो भनेर अनि कौवाको पछि दौडिने होइन, कान समातेर बस्नुहोस्। देश आफ्नो गतिमा अगाडि बढेको छ। नयाँ नेपाल, समृद्ध नेपाल निर्माण गर्ने जिम्मा हाम्रो हो। तपाईँहरूको चाहना अनुसार हामी काम गरेर अगाडि बढ्छौँ। यिनै कुराहरू यहाँहरूको बिचमा मैले राख्न चाहन्छु र अन्तिममा तपाईँहरूले मलाई निम्ता दिनुभयो र यहाँ तपाईँहरूको बिचमा शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि फेरि पनि धन्यवाद दिँदै माननीय मन्त्रीज्यूको समयलाई मैले ध्यानमा राख्दै अत्यन्तै संसदमा कहिले कहिले 3 मिनटमा बोल्नुपर्छ, त्यस्तै गरेर मैले पनि यहाँ चाहिने बडो छिटो र हतारमा तपाईँहरूको बिचमा कुरा राखेँ। धेरै कुरा गर्न मन छ, तपाईँहरूको साथ पनि चाहिएको छ। तपाईँहरूको साथमा म पनि अहोरात्र तपाईँहरू सँगसँगै यहाँको विकासको काममा म जुट्ने नै छु। यसमा तपाईँहरूको म संसद भवनभित्र भइरहँदाखेरि पनि म मल्लाजवासी आमाहरूको, बुवाहरूको, दिदीबहिनीहरूको तपाईँ जसरी तपाईँहरू यो मतदानमा सहभागी हुनुभयो, जसरी मैले जित्दा यहाँ तपाईँहरू एउटा बाढी भएर, भेल भएर, आँधी भएर तपाईँहरू आउनुभएको थियो, तपाईँहरू सबैको चेहरा सम्झेर संसद भवनभित्र भूमिका खेलिरहेको छु। म आफूले पनि आफूलाई अझै परिष्कृत गर्दै, अझै मैले यस अभ्यासलाई निखार्दै तिखार्दै लाँदैछु। यसमा तपाईँहरूको साथ र सहयोग भोलिका दिनमा नि मिल्नेछ भन्ने कुरासहित मेरा भनाइ अन्त गर्न चाहन्छु। र अन्तिममा माननीय मन्त्रीज्यू समय मिलाएर आइदिनु भयो, यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएकोमा धेरै धन्यवाद दिँदै म यहाँप्रति कृतज्ञता व्यक्त गर्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।